थुनिएको बाघलाई होइन, बाघलाई चाहिँ स्याल बनाएर जेलमा थुनिएको छ होइन भने हिजोका स्याल चाहिँ फेरि बाघ बनेर आउँदैन भन्न सकिँदैन है।
हजुर हजुर हजुर
त्यही भएर यो स्यालको शिकार गर्नलाई बाघको एकदमै आवश्यक पर्छ हेर्नु है। पत्रकारितादेखि लिएर होइन, जनभावनाकोलाई बुझेर एउटा राज्यको पक्षमा, राष्ट्रको पक्षमा चाहिँ एउटा काम गर्दै आएको, काम गरौँ भन्ने एउटा जमर्को लिएर आएको व्यक्तित्व जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर
र मैले पहिला पनि भन्ने गरेको थिएँ होइन, उहाँलाई चाहिँ एउटा बाघ जस्तो भएर निस्कियो उहाँ 81 होइन, र नेपाली राजनीति उदाए होइन, यो सबै चाहिँ नि यसलाई चाहिँ अब सबै जुर्मुराएर उहाँलाई चाहिँ स्याल बनाउनलाई खोजियो।
हजुर हजुर
उहाँ जेलमा हुँदै गर्दाखेरि, जेलमा बस्दै गर्दाखेरि पनि यत्रो चाहिँ नि हस्ताक्षर अभियान गर्दाखेरि पनि 35-40 लाखले चाहिँ हस्ताक्षर गरेर चाहिँ बुझाए हेर्नु होइन।
हजुर
भने जनलहर त अझै पनि रहेछ नि त होइन।
हजुर
भने आज हामीले जुन जेनजीको आन्दोलनले जुन एउटा पछिल्लो समयमा परिवर्तनको एउटा खाका देखिएको छ होइन, यो खाकालाई पनि खासै परिवर्तन ल्याउन सक्ने व्यक्तित्वहरू अहिले देखेको छैन, अगाडि फ्रन्टमा देखेको छैन हेर्नु है।
हजुर हजुर
यो अवस्थामा पनि मैले अझै पनि के देख्छु भने रवि लामिछाने जेलमै भएर पनि उहाँलाई ननिकालिकन, उहाँलाई चाहिँ एउटा उहाँको चाहिँ एउटा सम्बोधन बिना अथवा उहाँलाई हातमा नलिकन यी हिजोका भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिन्छ जस्तो मलाई अहिले पनि लाग्दैन हेर्नु है।
हजुर
अहिले पनि यी हिजो एउटा चाहिँ एउटा केही गर्छु भनेर थुनिएको बाघलाई होइन, बाघलाई चाहिँ स्याल बनाएर जेलमा थुनिएको छ होइन, भने हिजोका स्याल चाहिँ फेरि बाघ बनेर आउँदैन भन्न सकिँदैन है।
हजुर हजुर हजुर
त्यही भएर यो स्यालको शिकार गर्नलाई बाघको एकदमै आवश्यक पर्छ हेर्नु होइन। नयाँ जेनेरेसनले पनि यो प्र्याक्टिस हुँदै गएको छ अहिले हेर्नु है, प्रयोग हुँदै गएको छ, यो ठिकको लागि, यो ठिकको लागि भनेर हेर्दै हेर्दै गइरहेको अवस्था छ होइन।
हजुर हजुर हजुर।
जबसम्म नजर, हाम्रो नजर चाहिँ, हाम्रो दृष्टि चाहिँ जबसम्म रवि लामिछानेसँग पुग्दैन तबसम्म हिजोका भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्न सक्ने क्षमता अरूमा चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन है।
जस्तो छ नि अहिले नेताहरूको पासपोर्ट रोका गरिएको अवस्था छ कि, जस्तो शेरबहादुर देउबा र आरजु देउबा चाहिँ थाइल्यान्ड जाने कुरा कारणले गर्दाखेरि अहिले पासपोर्ट रोका गर्नको निम्ति चाहिँ अगाडि प्रक्रिया बढाएको भनेको छ। अब के होला यसको, कसरी हेर्नु
अब यस्तो छ तपाईँको यो कस्तो कस्तो स्पिडमा गइरहेको छ भने यो कछुवाको स्पिडमा गयो कि, किनभने उनीहरूले शुद्धिकरण, सम्पत्ति शुद्धिकरणदेखि लिएर होइन त्यत्रो अब तत्काल तत्काल उनीहरूलाई त खोरमा हालेर कारवाही गरेर त्यो हेर्न पर्थ्यो नि त होइन।
हजुर हजुर
परिवर्तनले भनेको हिजो भ्रष्टाचारीलाई मैले चाहिँ मान्छे मारेर चाहिँ म कुनै जङ्गलतिर हिँडेँ, भागेर हिँडेँ भने मलाई खोज्नलाई पुलिसले कहिलेदेखि खोज्छ? अहिले भर्खरैदेखि खोज्छ नि, हो किन भन्नु त?
हजुर
अहिले भर्खरदेखि खोज्छ हेर्नु, भोलि पर्सि आउँछ अनि अर्को महिना अर्को वर्ष आउँछ अनि खोज्नुलाई त भन्दैन हेर्नु।
हजुर
भनेपछि त्यो त अपराधी त अपराधी नै हो नि त।
हजुर
भनेपछि उनीहरूलाई त जब अपराधी भइसकेको छ भने अब उनीहरूलाई त अहिले के मौका मिलिरहेछ भने अब बिस्तारै बिस्तारै होइन यसलाई चाहिँ शिथिल शिथिल बनाउँदै बनाउँदै यो शिथिल हुँदै गएको छ, पार्दै गइएको छ हेर्नु है।
हजुर
अब हुँदा हुँदा यही व्यवस्था, यही समानुपातिक खोइ के हो होइन, सबै कुरा हुबहु यही राख्ने हो भने हिजो त्यत्रो 70जना 75जनाले किन बलिदान दिनु पर्यो कि?
हजुर
अनि तपाईँको मैले यो भन्दै गर्दाखेरि तपाईँको रवि लामिछाने जस्ता चाहिँ अथवा बालेन जस्ता पनि भन्छु म है, रवि लामिछाने मात्रै भन्दिनँ, बालेनहरू, हर्क साम्पाङहरू बिचरा रोएर रोएर चाहिँ उसले चाहिँ कुनै एउटा जिम्मेवारी पाउन सकेनन् होइन। भनेपछि यो जुन अहिले प्रपञ्च, अहिले जुन फाउन्डेसन साउन्डेसन के के को नाममा चाहिँ जुन एउटा चाहिँ एउटा राजनीतिकरण सुरु भएको छ नि होइन, यसमा चाहिँ नि जनतामा आउने आमूल परिवर्तन चाहिँ के के हो त, खाका के के हो त, त्यो कुराहरू त ल्याउन सक्ने व्यक्तित्वहरू चाहिएला नि त होइन।
हजुर हजुर चाहिन्छ।
भनेपछि हाम्रो अब कुनै पनि विदेशीले आएर चलाइदिने मात्रै त होइन होला हेर्नु।
हजुर।
त्यो भएर यहाँका चाहिँ साँच्चै काम गर्न सक्ने ऊर्जावान मान्छेहरूलाई जस्तो रवि लामिछाने होइन, बालेन शाहहरू जस्ता, रवि के अरे हाम्रो हर्क साम्पाङ जस्ता व्यक्तित्वहरूलाई चाहिँ अगाडि उनीहरूलाई स्पेस दिनु पर्यो, अगाडि ल्याउनु पर्यो। उनीहरूले गरेनन् भने भोलि हामीले पनि भन्ने ठाउँ रहन्छ कि गर्छु भन्ने मान्छेलाई गर्न दिनुपर्छ।
ए तर पासपोर्ट रोका गरेको छ नि हेर्नु त, विदेशी जानको निम्ति चाहिँ पासपोर्ट रोकिएको छ त
त्यो देखावटी हो के, देखावटी हो भने तपाईँ किन इन्डियामा पासपोर्ट चाहिन्छ?
चाहिँदैन।
दिल्लीमा अलिकति पैसा खर्च गर्नु न यार, दिल्लीबाट हामीलाई थाहा छ, हामी त ज्योतिष काम गर्ने हो, हामी त उसमा स्पिरिचुअल उसमा काम गरिरहेछौँ होइन, कसले कहाँ कसरी काम हुन्छ भनेको त हामीलाई थाहा छ नि त होइन।
हजुर हजुर
भोलि एउटा आजभोलिको 21औँ शताब्दीमा छौँ हेर्नु, एउटा फेस मास्क लगाएर नि मान्छे कहाँबाट कहाँ पुगिरहेको हुन्छ। खोइ त त्यो के अरे त्यो सहकारी ठग के अरे त्यो रवि लामिछानेको त्यो अर्को जीवी राई, खोइ त जीवी राईलाई अहिलेसम्म समाउनु सकेको छैन हेर्नु होइन।
जीबी राई। हजुर।
जीवी राई त समाउनु नसक्नेले मलाई चाहिँ पासपोर्ट रोका गरेर एयरपोर्टबाट जान पाएन। नेपाल पासपोर्ट रोका भनेको नेपालको एयरपोर्टबाट प्लेन चढेर जान नपाउने भने हो के, विदेश जान
ए जस्तो रविलाई त सम्पत्ति शुद्धिकरण लगायो नि त, हेर्नु त नेपालको पहिलो सम्पत्ति शुद्धिकरण त रविले टाउकोमा थुपेर सङ्गठित अपराध थुदियो, एकै दिनमा भयो, एक दुई दिनमै समातियो।
होइन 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 के सम्पत्ति
तर अहिलेको के, अहिलेको गृहमन्त्रीको, अहिलेको प्रधानमन्त्रीको दम नभएको हो।
दम नभए त हो त तपाईँको। किनभने तपाईँको अहिलेको मन्त्री प्रधानमन्त्रीहरूले होइन, अहिलेको मन्त्री प्रधानमन्त्रीहरूले साँच्चै भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्थ्यो भने होइन, हिजो त्यत्रो पैसा जलेका पैसाहरू कहाँबाट आए खोज्नु पऱ्यो नि त भ्रष्टाचारीहरूलाई त होइन।
हजुर।
यो जेनजीको मुद्दामा अनि अख्तियारले त आफ्नो पद जोगाउनलाई अहिले चाहिँ सबै पद जोगाउनलाई मात्रै यो अहिले रणनीति चलिरहेको छ कि कसले के पद पाउने नयाँ होइन, अनि आफ्नो गुम मैले पाइरहेको पद गुम्ला कि भनेर एकदम सबैले त्यही रणनीतिमा गइरहेको छन् हेर्नु है।
अख्तियारले के गरिरहेछ त अहिले? हजुर
भनेपछि हिजो चाहिँ त्यही भ्रष्टाचारी गर्नलाई सहयोग गर्नेहरू होइन, त्यही भ्रष्टाचारीमा नाम मुछेकाहरू चाहिँ अख्तियारका चाहिँ नि प्रमुखहरू भएर हिँडिरहेछन् नि अहिले होइन।
हजुर।
उनीहरू नै भन्दैछन् फेरि, उनीहरू भन्दै गरिरहेछन् फेरि हामी नै कारवाही गर्छौँ, हामी नै सक्षम छौँ भनेर।
छाती फुलाएर हिँडिरहेका छन्।
सक्षम भयो भने हिजोका दिनसम्म चाहिँ के हेरिरहेको थियो त उनीहरू होइन।
हजुर
भनेपछि यो अहिलेको यो प्रपञ्च बनाइरहेछ जसले होइन, यसमा चाहिँ साँच्चै सक्षम व्यक्तिलाई अगाडि नआउन्जेल होइन, उनीहरूले जिम्मेवारी नलिउन्जेल।
हजुर हजुर।
अब यो हाम्रा माता पिता, हाम्रा यो के अरे यो पितृ भनौँ न एउटा उसमा चाहिँ कोही अलिकति बढी हुनु होला, कोही अलिकति कम हुनु होला होइन, कोही विश्वासपात्र होला। मलाई साह्रै बिचरा हिजो केपी बाला नि त बा बा भन्दै गयो हिँड्या होइन नि त, अहिले सुशीला दिदीलाई दिदी दिदी भन्दै हिँड्ने, त्यही उहाँको नि एउटा जनमत तयार भएको छ, फोरम तयार भएको छ।
हो नि।
केपी बाका नि फोरम थिए, शेरबहादुरजीका नि फोरम थिए होइन, सबैका आफ्ना आफ्ना फोरम त छँदैछ नि, छैन नि त भन्नु त। भनेपछि त्यो फोरमले एउटा फोरमले सपोर्ट गरेको चाहिँ ठिक, अर्को फोरमले सपोर्ट गरेको चाहिँ बेठिक भन्न त मिल्दैन होला नि त।
हस्,
पुरै समृद्ध राष्ट्रलाई चाहिँ निकास दिन सक्ने खालको एउटा बाघ चाहियो के देशमा परिवर्तन ल्याउनको लागि।
कहाँ छ त त्यो बाघ?
त्यो बाघ भनेको जेलमा छ, त्यसलाई बाहिर निकालेर जिम्मेवारी दिनु पर्यो। त्यसलाई निकालेर जिम्मेवारी दिएपछि बल्ल देशले पनि मुहार फेर्न सक्छ।
जस्तै पछिल्लो समय छ नि गुरु, यो अहिले रवि लामिछानेलाई जुन एउटा राजनीतिक प्रतिशोध भयो भनिरहेको अवस्था छ होइन, रविमाथि अब जुन प्रतिशोध भयो साधियो भनेर भनिरहेको अवस्था छ, त्यही माथि ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भन्ने चाहिँ अहिले राजसभामाथि रविमाथि वज्रपात पर्यो भनिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ गुरु?
हजुर, यस्तो छ अहिले राजनीतिक पार्टीका नाममा होइन, राजनीतिका नाममा खोलेका पार्टीका बोर्डहरू छन् नि, सबैलाई नै ओह्रालो लागेका हुन् होइन, दशा लागेको हो है।
हजुर
अब त्यसमा चाहिँ अब राजनीतिक पार्टी खोलेर रवि लामिछानेले पनि एउटा राज्यमा गएर बसिसकेको होइन भएको र अहिले चाहिँ ऊ अहिलेको अवस्थामा पनि प्रतिशोधकै कारण भनौँ उहाँलाई चाहिँ जेलमै सडाइराखेको अवस्थामा चाहिँ अहिले चाहिँ उहाँमाथि चाहिँ एउटा जेनजीहरूले अथवा नयाँ जेनेरेसनले, नयाँ शक्तिले चाहिँ एउटा उसले चाहिँ केही न केही देशको लागि चाहिँ अथवा यो प्रतिशोधकै राजनीति भयो भने केही न केही परिवर्तन, आमूल परिवर्तनको खाकाहरू चाहिँ ल्याउन सक्थ्यो कि भन्ने एउटा आशा लाग्दा पात्र हुन् हेर्नु रवि लामिछाने है।
हजुर हजुर।
रवि लामिछानेलाई यसै गरी तलै पुर्याउनको लागि होइन, अब त त्यही खालको चाहिँ नि ऊहरू भइरह्यो उहाँमाथि भने होइन, यो परिवर्तनले कुनै निकास ल्याउन सकेन, देखाउन सकेन भने त उहाँको लागि त नयाँ नयाँ जेनेरेसनको लागि त के आश गर्ने त फेरि? नयाँ जेनेरेसन भन्ने कसले आश गर्ने भन्नु त? नयाँ जेनेरेसन नयाँ पार्टीले गर्ने होइन, नयाँ पार्टीले गर्ने भनेपछि अब भोलि अहिले जुर्मुराइरहेछ, नयाँ नयाँ आउन पनि खोजिरहेछन् हेर्नु।
हो नि। हजुर
पार्टीको विरुद्धमा पार्टी चाहियो होइन नि त यहाँ होइन।
हजुर
हिजो किन अहिले कोही केही समयको लागि अहिले यी मत्थर भएका हो नि काङ्ग्रेस एमाले होइन र, भोलि अहिले टाउको उठाउन थालिसक्यो हेर्नु, भोलि काटमार यहीँबाट सुरु हुन्छ हेर्नु होइन।
हजुर।
नयाँ र पुरानाहरूले नयाँले हामी केही गर्न सक्छौँ कि भनेर अहिले आइरहनु भन्दा होइन, भइरहेको पार्टीहरूमा नयाँ एउटा आशा लाग्दा व्यक्तिहरू कहाँ छन् भनेर हामीले चाहिँ त्यो एउटा त्यसलाई चाहिँ हामीले सम्बोधन गर्न नसकेको हो कि जस्तो लाग्छ कि यो आन्दोलनले पनि।
ए जस्तै रविलाई अहिले के भन्छ भने रविको अब राजसभाका त्यो जुन अहिले पार्टी कार्यालयलाई 10 महिनादेखि भाडा नतिरेको भनेर एउटा कुरा आइरहेको छ। अब त्यहाँबाट राजसभालाई पनि अब निकाल्न पर्छ, पार्टी निकाल्नको निम्ति चाहिँ त्यो पार्टी त्यहाँ नराख्नुहोस् भनेर पनि एउटा अल्टिमेटम दिइसकेको अवस्था छ, घरको लागि त्यस्तो दिइरहेको छ।
हजुर,
यो बेलामा पनि झन् रवि अब जुन पार्टी कार्यालयमा छन्, जस्तो सुमना जस्तो व्यक्तिले रविको बदनाम गरिरहेको अवस्था छ।
अब उहाँ छोडेर हिँड्नु होइन हो,
यो हेर्दाखेरि राज्यले त एउटा दोहन गरिरह्यो, राज्यले एउटा दमन गरिरह्यो, राज्यले त दमन गरिरहेको अवस्था छ। सम्पत्ति शुद्धिकरण, सम्पत्ति छानबिन रविको मात्रै हुने हो कि अबका यो पार्टीका पनि हुनुपर्ने हो भन्ने आइरहेको छ क्या। यो जेनजीको आन्दोलन त त्यसको लागि थियो नि त।
यस्तो के गर्न सक्ने मान्छे चाहियो कि? तपाईँ अहिले किन तपाईँ आमूल परिवर्तन भयो भन्ठान्नु भएको छ तपाईँले?
हजुर
मलाई देखाउनु न कहाँ परिवर्तन भयो, के भयो? मान्छे व्यक्ति मात्रै परिवर्तन भयो नि त। व्यक्ति भने त भोलि म पनि हुन सक्छु।
हजुर
म कुनै क्षेत्रमा खुबी देखाएर म चाहिँ यो देशको नागरिक होइन र होइन, म त्यहाँ गएर प्रधानमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै सुशीला कार्कीलाई छुटाउने बित्तिकै परिवर्तन भयो सम्झिने।
हजुर हो नि,
व्यवस्था त्यही छ, सिस्टम त्यही छ होइन, अब मान्छे संविधान त्यही छ, कानुन त्यही छ, अब हाम्रो मागहरू पुरा भइरहेको छैन।
संविधान त्यही छ, जनताको माग हेर्नु त,
जनतामा आएको परिवर्तन खोइ के परिवर्तन मान्ने यसलाई?
कुर्सी मात्रै परिवर्तन भयो गुरु।
कुर्सी मात्रै परिवर्तन भएन त, यही देखिएन अहिलेको
भनेपछि यो 74 जनाको रगत लासमाथि खेलेको यो।
अनागमा यो होली खेले जस्तो मात्रै यो चाहिँ ऊ भयो होइन। यो यसको चाहिँ किनभने जो अपराधी थिए होइन, हिजोको दिनमा जो चाहिँ भ्रष्टाचार अहिले घर जलाइएका छन्, अपराध के अरे यो भ्रष्टाचारीहरूका घर जलेका छन् होइन, भ्रष्टाचारीहरूलाई अहिले डेरामा बसेका होलान् घर आफ्नो छोडेर होइन, केहीलाई होइन।
हजुर हजुर, 74 जना मारे होइन? हजुर
अब यदि हुँदा हुँदै यसैलाई उपलब्धि मान्ने हो भने त अब हाम्रो भन्नु केही छैन होइन।
हजुर
यदि जीवनस्तर, जनताको जीवनस्तरमा सम्बोधन गरेर होइन, तपाईँ हामी जस्तो श्रमजीवी मान्छेहरूको चाहिँ एउटा हिजो माओवादीले त्यत्रो वर्ष चाहिँ जङ्गलमा बसेर आन्दोलन गर्दै गर्दाखेरि होइन, जनताले कति आशा अपेक्षा गरेका थिएनन् त भन्नु त।
हजुर,
बाबुराम प्रधानमन्त्री हुँदाखेरि पनि देशमा चाहिँ केही न केही आमूल परिवर्तनहरू होला जनताको पक्षमा भन्ने कुरा आश गरेका थिएनन् त।
गरेका
तर परिवर्तन गएर कहाँ मात्रै परिवर्तन भयो भन्दाखेरि जनताको जीवन के अरे नेताहरूको जीवनस्तरमा मात्रै परिवर्तन भयो हेर्नु है।
थिए।
यो कुरोलाई चाहिँ जनताले नदेखेको होइन नि त। तर हिजोको जुन अस्ति जेनजीले गरेको आन्दोलनले होइन यो परिवर्तन भयो हाम्रो पक्षमा भन्ने कुरो जेनजीहरूले नै चाहिँ कुनै त्यस्तो केही छ र मलाई त छ जस्तो लाग्दैन हेर्नु।
हजुर
म पनि सोसियल मिडियामा अलि हुन्छु हेर्नु है, हेरिरहेको हुन्छु।
हजुर
तर जबसम्म उनीहरूले एउटा अनुभूति गर्दैनन् होइन, उनीहरूले एउटा काम गर्ने वातावरण देशमा यहीँ बसेर यही देशमा अगाडि बढ्ने जुन एउटा बसेर चाहिँ काम गर्ने वातावरण बनाइँदैन, राज्यलाई सहजीकरण गरिँदैन राज्यको संयन्त्रहरूलाई भने के आशाले चाहिँ परिवर्तनको खाका कहाँ कोरियो त?
हजुर हजुर,
त्यो त भएन नि त।
होइन, यही आगोले रविलाई पोल्छ, यही पानीले रविलाई भिजाउँछ, यही खोलाले रविलाई बगाउँछ भनिरहेको छ।
हजुर,
तर रविलाई मात्र सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध लाग्यो कि अरू नेतालाई किन गरिएन?
त्यो मुद्दा हो।
जेनजीले त त्यही उठाएको हो नि त, करप्सन। 46 सालपछिको जति पनि ठुलो ओहदामा बसेका व्यक्तिहरू सबैको छानबिन गर्नुपर्छ भन्थे, अब अहिलेको गृहमन्त्रीले गर्न सकेनन् भन्ने कुरा आयो कि यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ तपाईँको यो पुरानै निरन्तरता चल्यो कि यहाँ पुरानो जे सिस्टम छ त्यसले नै निरन्तरता पायो होइन।
हजुर
अब यहाँ अहिलेका यो कारणले गर्दा अहिले नव भ्रष्टाचारीहरू चाहिँ भूमिका सफाइ पाउने धेरै ऊहरू देखिरहेछौँ हामीले होइन।
आयो। हजुर,
अब यिनीहरूले सफाइ पायो भने त यो परिवर्तन के हामीले अनुभूति गर्ने र होइन। भोलि यिनीहरू नै फेरि इलेक्टेड हुन्छन्, यिनीहरू नै बहुमत पुर्याउँछन्, यिनीहरू नै चाहिँ राज्यमा हुन्छन्, यिनीहरूले हालिमुहाली गर्ने हो भने फेरि यो जेनजी जेनजी भनेर कराउनु पर्ने कारण चाहिँ के त होइन। त्यो भएर
भनेपछि यो जेनजीको नाममा त्यही पुरानो कुर्सी मात्रै फेरेको, मान्छे मात्रै फेरेको, कुर्सी उयो।
उही देखियो त अहिले होइन। अहिलेको आमूल जुन एउटा परिवर्तनको खाका जुन छ, यत्रो पुनर्निर्माण गर्नु छ हेर्नु, फाइलहरू यत्रो जलेर नष्ट भएको छ धन सम्पत्ति राष्ट्रको होइन।
हजुर
साँच्चै भन्यो भने तपाईँ हामी नेपाली जनता हो नि हामी त होइन।
हजुर
दसैँ तिहार पनि खासै राम्रो आउला जस्तो मलाई चाहिँ लाग्दैन है, किनभने हामी पीडामै छौँ जस्तो लाग्छ।
हजुर
हाम्रो अगाडि हाँसे पनि भित्रभित्र मन सबैको रोइरहेको छ। बिचरा शहीदहरू बच्चा बच्ची सबैका छोराछोरीहरू हस्पिटलमा छन्, कति हेर्नु है, कति चाहिँ यो यत्रो आन्दोलनको जे आकलन गरिएको थियो यो चाहिँ परिवर्तन आमूल हुन्छ भनेर होइन।
हजुर
अब यिनीहरू सफल भए, यिनीहरू बचाउन सफल भए, उनीहरूको एउटा जुन यो उनीहरूको यो एकतन्त्रीय एउटा जुन पार्टीहरूको जुन एउटा यो थियो त्यसमा चाहिँ यो जेनजी सफल भएनन् कि उनीहरू सफल भयो कि? उनीहरू अहिले केही कमजोर देखिए तापनि भोलिको दिनमा उनीहरूले फेरि टाउको उठाएर त्यही भ्रष्टाचार गर्न उनीहरू आउनलाई सलबलाउन थालिसके हेर्नु। उनीहरू आउँछन् भोलि यिनीहरूलाई नि हिजोको दिनमा चाहिँ फाइल चाहिँ जो जसले आगो लगाएका थिए सोसियल मिडियामा कसका भिडियो छन् ल्याउनुहोस् हामी कारवाही गर्छौँ भनेर भन्न थालिसकेका छन् हेर्नु।
हजुर
अब त्यो यिनीहरूलाई नै खोजेर भोलि यिनीहरूलाई नै सिध्याउँछन्, आगोमा जलाउँछन्। त्यो कुरा चाहिँ अहिलेका नयाँ जेनेरेसनले फेरि अर्को आन्दोलनको एउटा कुनै एउटा मलाई लाग्छ तयारी पनि यिनीहरूले गर्नैपर्छ, गर्दैछन् हेर्नु है। हुन त त्यो गरून् भन्ने मेरो उद्देश्य पनि होइन, तर यिनीहरूले जति यिनीहरू चाहिँ एउटा आक्रोशको रूपमा आउँछन्, नयाँ जेनेरेसनले चाहिँ आफ्नो उद्देश्य प्राप्तिको लागि चाहिँ जहिले पनि तयारी अवस्थामा रहनुपर्छ भन्ने चाहिँ म चाहिँ देख्छु कि।
हजुर। जस्तो रविको केसलाई हेर्दाखेरि रविको केसलाई चाहिँ अब आएको सरकारले केही गर्ला, केही राहत होला, केही हेर्ला भनेको, तर रविलाई पनि केही गरेन।
हजुर,
रविलाई चाहिँ अब यो जेनजीहरूले चाहिँ असली जेनजी भन्छ, रवि चाहिन्छ भन्छन्, अब डुप्लिकेट जेनजी भन्छ, रविलाई वान्टेड भन्छ, चोरै भन्छ।
यस्तो के
अब रविले खोलेको फाइलहरू 25वटा फाइलहरू कहाँ पुगे, कुन ठाउँ दुलामा पुगे खोइ?
यहाँ तपाईँ एउटा कुरा के मान्नु भने होइन, जस्तो अहिले रविलाई जति लखाटिरहेछन् नि ती हिजोकै शक्तिहरू हुन् के, नयाँ जेनजीले लखाटेको छैन के।
हजुर हजुर
तपाईँ यति मान्नु होइन, नयाँ जेनजीलाई चाहिँ उनीहरूले के भ्रम पारिरहेछन् भित्र सोसियल मिडियाभित्र ब्याक उसमा बसेर भने डार्क साइडबाट भने उनीहरूले चाहिँ रवि आयो भने हामीलाई छोड्दैन, अब उनीहरूलाई पक्का थाहा छ हेर्नु, रवि आयो भने हामी फेरि जेल कोठा काल कोठा पुर्याउँछ हामीलाई, यसलाई हामीले पुर्याएको छौँ, यसले पनि हामीलाई पुर्याउँछ भन्ने कुरो उनीहरूलाई थाहा छ।
हजुर, पुऱ्याउँछ नै।
त्यही भएर उनीहरूले आफ्नै कार्यकर्ता परिचालन गरिरहेछन् कि अहिले आफ्नै कार्यकर्तालाई परिचालन गरेर रविलाई
फेरि जेनजीभित्र पनि नक्कली जेनजी बनाएर पठाइरहेछन्।
बनेर उनीहरूले चाहिँ रविलाई चाहिँ अझै उसलाई चाहिँ बाहिर निस्क्यो भने त उसलाई त सिद्ध्याउँछ हेर्नु।
हजुर
यो अवस्था सिर्जना नहोस् भनेर उनीहरू एकदम सजग छन्। त्यो कुरोमा जेनजीहरूले रवि लामिछानेलाई आउनु हुँदैन भन्ने कुराहरू छैन। अब त्यसमा उनीहरू अन्तर्राष्ट्रिय स्तरमा उनीहरूसँग भ्रष्टाचार गरेका जति पनि पैसा छँदैछन् हेर्नु होइन, त्यही पैसा उनीहरूले परिचालन गरेर जसरी पनि रविलाई चाहिँ अगाडि आउन दिनु हुँदैन, किनभने उनीहरूको शत्रु वर्गमा पर्छ क्या।
हजुर।
अब त्यो
ए रवि चाहिँ शत्रुवर्ग हुन्।
शत्रु वर्ग भइसक्यो नि त, भएन त। ऊ आज भोलिको दिनमा पनि ऊ उठेर चाहिँ राजदण्ड उसको हातमा भयो भने त उसले त कारवाही गर्ने, कसलाई डन्डा हाल्ने भनेको त भ्रष्टाचारीलाई हेर्नु होइन, हिजोका भ्रष्टाचारी भनेका यिनै हुन् भनेपछि
हजुर। तर रविको त रविले भन्थ्यो नि त ठुलो मुटु भएको मान्छे चाहिन्छ भन्थ्यो, हो रहेछ।
हो त्यही हो, त्यही हो। उसले रविले भन्न खोजेको पनि त्यही हो, एउटा राष्ट्रको पक्षमा, राज्यको पक्षमा निर्णय गर्न सक्ने शक्ति होइन, त्यसको पक्षमा चाहिँ एउटा भनौँ न एउटा निर्णय लिने मान्छेको चाहिँ खाँचो छ।
हजुर।
जुन हाम्रो 23 गतेको 24 गतेको हामीले देखिएन नि, देखियो त खोइ होइन, एउटा शून्यताको भावमा पुगेको थियो हेर्नु।
देखेन।
अदालत पनि जलिरहेछ, सिंहदरबार पनि जलिरहेछ, खोइ हाम्रो प्रतिनिधि जलिरहेछ, प्रहरीहरू बिचरा जे गर भन्यो त्यही गरेर हिँडिरहेछन्।
प्रहरी प्रशासन जलिरहेछ।
हामी कति कमजोर रहेछौँ, हामी कति अभिभावकविहीन रहेछौँ, त्यो त हामीले त्यही दिन देखेको हो नि त होइन।
हजुर
होइन, अब बाहिरको शक्ति आयो भने पनि त्यो जिम्मा त राज्य पक्षले लिनु पर्थ्यो होला नि त होइन।
हजुर
भनेपछि यिनीहरू त अब भ्रष्टाचारीको मुखै हेर्दिनँ, भ्रष्टाचारीहरूले सिंहदरबारमा छिर्नै पाउँदैन भनेको छ। सबै सिंहदरबारमा अथवा चाहिँ त्यो प्रतिनिधि सभामा चाहिँ सहकारी ठग ती छन् हेर्नु, बलात्कारी ती छन्, भ्रष्टाचारी ती छन्, सबै भ्रष्टाचारी कसरी कहाँबाट कति पैसा आउँछ भनेर ठेकदारहरूको सङ्गठन ती छ हेर्नु।
हजुर।
ठेकदारहरूले पार्टीलाई चाहिँ विभिन्न चन्दाका नाममा चाहिँ लेबी बुझाएको छन् हेर्नु है।
लुटे लुटे। हजुर
अब यही व्यवस्था हाम्रो रहिरह्यो, यही व्यवस्थालाई चाहिँ टिकाइयो। फेरि यही व्यवस्था यो उनीहरूको लागि तयारी गरिएको अवस्था थियो नि त, किनभने हिन्दू राज्य चाहिन्छ भनेर जनमत दिएको होइन जनताले, त्यो लिँदाखेरि भनेपछि खोइ त त्यो भन्दाखेरि हिन्दू राज्य त भएन।
हो।
यिनीहरूले जनताको सुनेर हिजो पनि गणतन्त्रको संविधान तयार गरेका होइनन् हेर्नु।
हजुर
यिनीहरूले चाहिँ बाहिरबाट काहीँ न काहीँ दुई चारजना बसेर कोठामा बसेर तयार गरिएको संविधानलाई होइन, आज पनि त्यही संविधान लागू गरेर त्यो मैले हिन्दू राज्य हुनुपर्छ के अरे हाम्रो चाहिँ कुनै पनि कुराहरू राष्ट्रिय स्तरका चाहिँ मुद्दाहरूलाई चाहिँ गरिन्छ भने राजाकै बारेमा पनि भयो होइन, एउटा जनमत गरेर अगाडि जाने, जनतालाई पनि एउटा चाहिँ त्यो खालको जनताहरूलाई पनि सम्बोधन गर्ने खालको गरेर अगाडि आएको भएदेखि हामीले पनि त्यो कुराहरूलाई मान्ने हुन्थ्यो हेर्नु है।
हजुर हजुर हजुर
अब अहिले जेनजीले हिजो सडकबाट जुन एउटा प्रत्यक्ष कार्यकारी निर्वाचित चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपति हुनु पर्यो भन्ने माग थियो हेर्नु होइन, भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, भ्रष्टाचारीले गर्दा हामीलाई यो देशमा बस्न खान गरी खानलाई हामीलाई वातावरण बनिएन, हामीले केही गर्न सकेन भनेर उनीहरूको मुद्दा थियो।
हजुर।
उनीहरूको मुद्दालाई त केही पनि सम्बोधन भएको कहीँबाट पनि मैले चाहिँ देख्दिनँ है अहिले पनि।
तर रविलाई छुने, रविलाई जल्ने, रविलाई पोल्ने आगोले यिनीहरूलाई चाहिँ किन पोलेन, किन चालेन, कदम किन चालेन? हेर्नुहोस् त अहिले त अब हेर्नु त न उनीहरूको सम्पत्ति शुद्धिकरण भएको छ, यत्रो 74-75 जना गऱ्यो छानबिन, अहिले तपाईँले भने जस्तै जेनजीलाई चाहिँ समाइरहेको छ, अब रविलाई लगेर थुनिरहेको छ।
यस्तो त्यही हो कि हो।
के आँट चाहिँ के हो यो, कस्तो कठपुतलीमा चलेको छ यो?
यिनीहरूसँग अकुत पैसा छ हेर्नु।
हजुर
अब जसले चाहिँ अब यो बिचरा झोलै बोकेर हिँड्छन् झोले झोले भनेर होइन, उहाँहरूसँग चाहिँ म भन्दिनँ, किनभने उहाँहरूले अब कति पैसा अब के छ उहाँहरूको मलाई थाहा भएन होइन, पालो हाम्रो पनि आउला कि भनेर पर्खिने पनि हुनुहुन्छ होला कति है पार्टीभित्र पनि।
हजुर
तर उहाँहरूले चाहिँ अकुत सम्पत्ति त घरमा जलेका पैसादेखि लिएर विदेशमा ब्याङ्कहरूमा भएका कुराहरूका पैसाहरूकादेखि लिएर होइन सबै कुराहरू चाहिँ राज्यले चाहिँ अहिले जुन एउटा उ गरिरहेछ होइन, के अरे राज्यमा चाहिँ जुन एउटा अहिले ढुकुटी रित्तो अवस्थामा छ नि त अहिले होइन, साँच्चै भन्यो भने त अहिले सबै व्यवस्थाहरू करप्ट भएको अवस्था छ होइन।
हजुर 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 हजुर
अब यो अवस्थामा पनि उनीहरू अहिले उनीहरूसँग भोलि उनीहरूलाई त्यो घर जलेर पैसा डढेर केही पनि फरक पर्नेवाला छैन हेर्नु।
हजुर
उनीहरूसँग अकुत कालो धन अझै छ कति छ कति छ होइन, त्यो हामीले थाहा नपाएको जनताले थाहा नपाएको पैसा कति छ कति छ।
हजुर
भोलि त्यही पैसा दुरुपयोग गरेर त्यही पैसाको चाहिँ बलमा होइन भोलि यिनै नयाँ परिवर्तनकारी शक्तिहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ सिद्ध्याउँछन् कि। यो अवस्थामा चाहिँ यो अवस्थाबाट चाहिँ एउटा भनौँ यो अवस्था साम्य हुनको लागि चाहिँ अर्को एउटा नयाँ किसिमको होइन परिवर्तन अझै पनि आवश्यक नै रह्यो कि।
हजुर।
अस्तिको आन्दोलनले खासै
खासै केही कुरोमा चाहिँ प्रभाव परेन, धक्का परेन।
धक्का दिन सकेन जस्तो प्रभाव परेन। यो निरन्तरता अब 21 गते निरन्तरता हुने, फेरि अब कता कता भोट अब हामी त्यही हो मासु भात
तर अब अहिले त हेर्नु न, अहिले त फेरि हेर्नु न, नालायक सरकार थुक्क, सुशीला सरकार थुक्क, नालायक सरकार थुक्क, राजीनामा दिए भनेर पनि मान्छेहरू उत्रिन थाले सडकमा। किन यस्तो भइरहेछ?
होइन। यो यस्तो के तपाईँको कस्तो भने यो अस्थिरता हो हेर्नु है।
हजुर
यहाँ अस्थिरता पैदा गरेर यहाँ धमिलो पानीमा माछा मार्न सजिलो हुन्छ हेर्नु है।
हजुर
यहाँ कसलाई के मार्नु माछा मार्नु परेको छ त्यो थाहा छैन। अब सरकारका सम्पूर्ण निकायहरू त कमजोरै छन् अहिले हेर्नु है, त्यो तपाईँ हामीले पनि बुझ्ने कुरा हो होइन।
हजुर
अब अहिले हामीलाई पुनर्निर्माण गरेर अगाडि बलियो हुनलाई नि कति समय लाग्छ, दशौँ वर्ष लाग्ला होइन यो कुराहरूबाट है।
हजुर
यस्तो बेलामा चाहिँ विदेशीहरूले चाहिँ उनीहरूले चाहिँ आफ्नो एउटा चाहिँ उद्देश्य पुरा गर्नको लागि, जस्तो तिब्बतको कुराहरू आइरहेछ अहिले पछिल्लो समयमा, दलाई लामाले चाहिँ नि यहाँ बधाई दिएर अहिलेसम्म नदिएको भन्ने कुराहरू आइरहेछ होइन।
हजुर
कतिपय चाहिँ अब इन्डियाको विरुद्धमा पनि अब इन्डियाले पनि देख्छ भन्ने खालको कुराहरू पनि आइरहेछ है। अब यो चाहिँ नि हामीले पनि नबुझेको कुरा के हो भन्नुहुन्छ भने यो नेपाललाई चाहिँ एउटा प्रयोगशाला बनाइँदै गयो होइन।
हजुर
अब हामीले नयाँ जेनेरेसन, यदि हामीले नयाँ जेनेरेसनकै लागि हामीले पनि छोराछोरीकै लागि बाँचिरहेको हो नि त हामी पनि होइन, हाम्रा छोराछोरी त जेनेरेसन जेनजी भनेको त होइन, हाम्रा छोराछोरीले पनि बुद्धिपूर्वक चाहिँ नि उनीहरूले पनि एउटा उनीहरूलाई पनि राम्रो हुने किसिमको अथवा उनीहरूको पनि एउटा उनीहरूले एउटा प्रतिनिधित्व पनि दिन सकेनन् कि, जस्तो उनीहरूले एउटा प्रतिनिधित्व राम्रो प्रतिनिधि उनीहरूको जेनजीको तर्फबाट हुन सक्या भए एउटा केही न केही कुराहरूमा चाहिँ ऊ हुन सक्थ्यो होइन, प्रतिनिधि पनि रहेनछन् बिचरा होइन।
हजुर हजुर।
अब पछि
अब यो देशलाई चाहिँ देश हाँक्नको निम्ति त अब रवि भनेर ठुलो छाती भएको यो भ्रष्टाचारको फाइल
रवि नै चाहियो के, रवि नै चाहियो भने तपाईँको रविलाई चाहिँ निगरानीपूर्वक, रविलाई पनि अब भोलि उसले पनि राष्ट्रघात गर्ला केही गर्ला भन्ने त त्यो अलग कुरा रह्यो होइन, देख्नै बाँकी छ उसबाट होइन।
त्यो त देख्न बाँकी छ होइन।
तर रविलाई चाहिँ एउटा रवि जस्ता एउटा ठुलो मुटु भएका, उनकै भाषामा होइन, ठुलो मुटु भएका मान्छेहरूलाई चाहिँ एकचोटि चाहिँ चलाउन दिनु पर्यो कि उनीहरू चाहिँ यस्ता मान्छेहरूलाई, उहाँको टिमलाई होइन।
हजुर। तर भ्रष्टाचारी चलाउनु, भ्रष्टाचारीलाई छानबिन गर्न त रवि नै चाहिने रहेछ नि त, हेर्नुहोस् त।
होइन अरूको त मुटु हुनु परेन भने तपाईँको भोलि चाहिँ तपाईँको एउटा गुन्डुतिरबाट कता हो कराइरहेको छन् हेर्नु है, यता कता बालुवाटार कताबाट पनि कराइरहेको छन् हेर्नु होइन, चारैतिरबाट यहाँ आवाज आएर काठमाडौँको चाहिँ नि डिस्टर्ब भइसक्यो यसै पनि।
हजुर
अहिले गाली गर्नेदेखि तपाईँले भने जस्तो अब यहाँ के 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 दुनियाँ दिवाना भइरहेको छ हेर्नु है।
हजुर
अब यो सबै कुराहरूको हामीले आकलन गर्ने हो नि त हामीले होइन। अब हाम्रो आवश्यकता हामीले 46 सालदेखिको परिवर्तन गर्दै हामीले पनि ल्यायो हेर्नु है।
हजुर हजुर
46 सालमा यिनै गणतन्त्रीले नेताहरूका नि माओवादी जङ्गलमा हुँदा नि के के सहयोग गरियो होइन, प्रजातन्त्र ल्याउँदा नि के के सहयोग गरियो, हरेक जनताले गरिरहेको छ, मैले मात्रै गरेँ भने नि होइन है।
हजुर हजुर
किनभने जनताकै उनीहरूले जनमत जितेरै उनीहरू चाहिँ सत्ता पक्षमा भएको थियो नि त होइन। तर सत्ता पक्षमा भएपछि उनीहरूले के गरे भन्दा दुरुपयोग गरे, भ्रष्टाचारीमा लिप्त भए हेर्नु, उनीहरूलाई चाहिँ किनिए उनीहरू विदेशी एजेन्टहरूबाट होइन, उनीहरू बिक्री भए भने त्यसको प्रतिशोध हो नि त, जनताले गरेको प्रतिघात हो नि त होइन।
हजुर
उनीहरूले गरेको घातको प्रतिघात स्वरूप हो यिनीहरूलाई अहिले पाइरहेको।
हजुर
उनीहरूले खाइपाई आइरहेको उनीहरूलाई सबै थाहा छ, कसरी गर्ने के गर्ने उनीहरूलाई सबै सिस्टम थाहा छ। भोलिको दिनमा पनि यिनीहरू आएर त्यही सिस्टम खोज्छन्। अब यिनीहरूलाई त्यो उनीहरूको जुन एउटा यो उनीहरूले बनाएको जुन एकतन्त्रीय यो चाहिँ यो एकतन्त्रीय नै भन्छु म त है, किनभने पार्टीहरूले एउटा तपाईँ हामी जस्ता श्रमजीवी मान्छेलाई चाहिँ गरी खानबाट वञ्चित गराउनको लागि जुन हिजोको दिनमा चाहिँ जनतामा चाहिँ एउटा चाहिँ सोसियल मिडिया भनौँ सामाजिक सञ्जाल शुद्ध बन्द गर्ने क्रियाहरू गरियो हेर्नु होइन।
हजुर हजुर
अनि त्यसपछि चाहिँ जनताका छोराछोरीलाई स्कुलमा ब्याग बोकेका विद्यार्थीलाई ताकी ताकी मुटु मुटुमा चाहिँ टाउका गिदी निस्किने गरी गोली हान्ने हेर्नु होइन। यिनीहरूलाई चाहिँ हामीले चाहिँ हाम्रा नेता भनेर भनिरहनु पर्ने जहिले पनि होइन।
हजुर
अब त्यो यो यसको चाहिँ यो अवस्थामा यिनीहरू किन पुगे त भन्दाखेरि यिनीहरू त एउटा अर्कै वर्गमा यिनीहरू चाहिँ नवराजाहरूको चाहिँ यिनीहरू परिणत भइसकेका रहेछन् नि त होइन। हिजो एउटा राजालाई लखाटियो, अरू राजा बनेर बसेका रहेछन् नि त यिनीहरू होइन।
हजुर हजुर।
अब यी नवराजाहरूको लागि फेरि टाउको उठायो भने राजै ल्याउनु छ, ज्ञानेन्द्रलाई ल्यायो भइहाल्यो नि, किन चाहिँ नि किन ल्याउनु पऱ्यो यिनीहरूलाई होइन।
यिनीहरू ल्याउनु पऱ्यो होइन।
एउटै राजा ल्याइदिउँ, एउटा हाम्रो अभिभावक पनि हुन्छ होइन, त्यो एउटा राज संस्था भन्ने एउटा अन्तर्राष्ट्रिय स्तरमा एउटा राजा भएको देश भनेर चिनिन्छ पनि होइन।
हजुर
एउटा हाम्रो अभिभावकत्व पनि हामीले वहन गर्छ केही न केही राज संस्था भएपछि राज संस्थाले गर्ला होइन।
हजुर
त्यहाँका व्यक्तिहरू राम्रा नराम्रा भोलि छाँटिँदै जाला, राम्रो मान्छे आयो भने राम्रो गर्ला होइन, त्यो पनि अलग कुरा भयो। तर जुन पछिल्लो समयको जुन यो अहिलेको अस्थिरताको यो जुन यो एकदमै कमजोर सरकार बन्यो कि अहिलेको सरकार भनेको कमजोर सरकार भयो।
हजुर
अब हुनलाई बिचरा हाम्रा महावीर दाईहरू जस्ता होइन, अब कति बयान गर्नु कि उहाँहरूको त, उहाँहरूलाई हामीले बयान गरिरहेको सधैँभरि होइन।
हजुर।
अब त्यस्ता त्यस्ता मान्छेहरूलाई शुद्ध बदनाम गराउला कि यसले जस्तो मलाई त डर लागिसक्यो भित्रभित्र है।
भनेपछि अब के होला, जुन अब अहिले रासपाको पार्टी कार्यालय सरुवा गर्नलाई निक्लिएर जा भनिरहेको अवस्था छ, सुमना जस्तो व्यक्तिहरूले पार्टी छोडिरहेका छन्, आलोचना गरिरहेका छन् होइन।
होइन, यस्तो छ, पार्टी छोडेछन्,
अब रवि जेलमा छन्, रविलाई पनि अब कहिले भगौडा भनिरहेका छन् होइन, अब कहिले सहकारी ठग भनिरहेका छन् होइन। रवि आरोपित हो कि ठग हो गुरु, के हो यो?
यस्तो छ, यो कस्तो भने आरोपित हो। साँच्चै भन्नुहुन्छ भने यो अस्थिरताले अस्तिको आगलागीले छ नि, त्यो सहकारीमा पैसा जसले जम्मा गरेको थियो नि बिचरा सबैको भुस भयो कि, सबैको डुबो कि गयो कि, त्यो पैसा आउने कुनै आश भएन कि अब होइन।
हजुर
कसले दिने भन्नु त?
अब सबै पार्टीका कार्यकर्ता थिए, पार्टीका कार्यकर्ताहरू त्यही पैसा पचाउनलाई आगो लाग्यो दुनियाँ, खाता पाता केही छैन हेर्नु, सहकारी पनि छैन होला है।
हजुर।
त्यो पैसा कति अर्ब, 87 कति अर्ब थियो होइन,
87 अर्बको कुरा छ, यो त 87 अर्बको कुरा छ।
त्यो बचतकर्ताहरूको पैसा सबै गयो हेर्नु, भुस भयो है। त्यो कसैलाई भेट्नेवाला छैन। अब उनीहरू आफै उनीहरू बचे, उनीहरूको लागि त राम्रो भयो कि यो होइन। यही परिवर्तनको लागि, यति नै परिवर्तनको लागि हो भने त यत्रो यो आवश्यकतै थिएन कि भने उनीहरूको लागि त सेफ ल्यान्डिङ हो यो। जो भ्रष्ट थिए, हिजोका भ्रष्टाचारीहरू थिए, जसले चाहिँ उ गरे, जसका घरमा थोरै थोरै पैसाहरू जले, त्यो अलग, त्यो पनि भोलि रङ लाउँछन्, कहाँ कहाँबाट के गर्छन् उनीहरू। उनीहरूलाई उठ्न गाह्रो छैन हेर्नु, उठ्नलाई गाह्रो कसलाई छ? राज्यलाई उठ्न गाह्रो छ हेर्नु। राज्यलाई चाहिँ यति नराम्रोसँग थला पारियो होइन, न्यायालयदेखि लिएर प्रहरी प्रशासनदेखि लिएर बिचरा प्रहरी प्रशासनको पनि एउटा हामीले कतिपय कुराहरूमा त हामीले विरोध पनि, विरोधाभास कुराहरू पनि गर्नु पर्थ्यो, उनीहरूले गरेको अत्याचारहरू सम्झेर होइन।
हजुर
बिचरा उनीहरू पनि पीडित भयो नि त, राज्यद्वारा पीडित उनीहरूलाई पनि बनाइयो हेर्नु होइन। भने हिजोको अवस्थालाई अब कसरी, अब यो अवस्थालाई उठ्दै गर्ने अवस्थालाई होइन, उठ्दै गरेको अवस्थालाई चाहिँ एउटा नेतृत्वकर्ता चाहियो नि त।
हजुर
अहिले बालेनको कुरा गर्नुहोस्, हर्कको कुरा गर्नुहोस्, गोपी हमालको कुरा गर्नुहोस् होइन, अब रविको कुरा गर्नुहोस्, अब सागर ढकालजीहरूको कुरा गर्नुहोस्, अब के के भूषालहरू होइन, धेरैजनाहरू अहिले जमजमाइरहनु भएको छ है।
हजुर हजुर हजुर।
तर खासै धेरै ठुलो मुटु भएको मान्छे चाहिँ मैले चाहिँ देखिनँ है अहिले पनि, किनभने हाम्रा
अनि को रहेछ त त्यस्तो दह्रो मुटु भएको मान्छे को रहेछ
त्यो रवि नै हो, त्यो रविलाई नै ल्याउनुपर्छ यदि कारवाही गर्ने र यदि देशलाई चाहिँ एउटा हाँक्ने अगाडि लाने, एउटा निकास दिने, देशमा साँच्चीकै परिवर्तन ल्याउने, जनताले नयाँ जेनेरेसनले देखिने गरी यदि विकास गर्नु छ भने रविको विकल्प मैले चाहिँ देख्दिनँ है।
गुरु? तपाईँ त फेरि अलिकति आध्यात्मिकमा पनि विश्वास गर्ने मान्छे होइन, रविमा चाहिँ त्यस्तो देख्नुको कारण चाहिँ के गुरु?
हजुर, यस्तो छ कि एउटा नयाँ पुस्ता पनि हो है, नयाँ पुस्ताले देशले खोजेको पनि नयाँ पुस्ता हो है।
हजुर हजुर
अब कतिपय कुराहरू चाहिँ जस्तो उहाँ रविले को चाहिँ मैले उसमा देख्नुको कारण चाहिँ के भने उसको एउटा हिम्मत जुन छ नि, गरी छोड्नेवाला प्रतिबद्धता होइन, प्रतिबद्धता र उहाँको चाहिँ उहाँले गरेको पछिल्लो समयमा केही न केही, किन मैले मात्रै विश्वास गरे हो र 30-32 लाखले अस्ति हस्ताक्षर गरेर बुझा होइन, उसको पैसा 40 लाख कतिले बुझा होइन।
हजुर हजुर। 41 लाखले हस्ताक्षर गरे
त्यही चितवनमा चाहिँ जनताहरूले चाहिँ नि लो मेरो बरु सबै सम्पत्ति लैजाऊ, रविलाई चाहिँ नि केही गराऊ, रविले गर्छन् भने, किन मेरो मात्रै विश्वास होइन त रविमाथि त होइन, रविमाथि त सारा जनताको विश्वास त छ हेर्नु।
होइन, लाल पूर्जा बोकेर आएको छन् है।
अहिले के गरियो, नयाँ परिस्थितिले के गरिदियो भने यो पुरानै दलका चाहिँ कार्यकर्ताहरूले अथवा जो झोलेहरू छन्, झोलेहरूले चाहिँ के गरिदियो त भन्दाखेरि अब रवि लामिछाने आयो भने त हामीलाई कारवाही गर्छै गर्छ यसले, सारा फाइलहरू खोलेर अब जे जति गरे पनि यसलाई चाहिँ उठ्न दिनु हुँदैन है।
हजुर हजुर
यो अवस्थामा पनि हाम्रो व्यवस्था जीवित भइहाल्यो, बचाउन सकिहाल्यौँ, यसलाई चाहिँ खोरको खोरै पार्नुपर्छ, यसलाई अगाडि आउन दिनु हुँदैन भन्ने रणनीतिमा यो चाहिँ नि यिनीहरू गएका हुन्।
हजुर
त्यसले गर्दाखेरि रविलाई चाहिँ अलिकति अप्ठ्यारो स्थिति चाहिँ आएको हो है।
हजुर
र भोलिको दिनमा साँच्चै भन्ने हो भने हेर्दै जानु होला होइन, रविको चाहिँ एउटा आवश्यकता राज्यले पनि महसुस गर्छ कि
हजुर। रविमा त्यसो देख्नुहुन्छ गुरु?
मैले चाहिँ देख्छु। किन
तपाईँले त उहाँको कुण्डली सुण्डली पनि यता पनि हेर्नु भएको छु।
कुण्डली हेरेको छु मैले होइन, एउटा सूर्य बलियो भएको मान्छे हो होइन, सूर्य बलियो भएको मान्छेले पक्का पनि राजनीतिमा नि राम्रो गर्छ, राजयोग पनि भएको मान्छे हो होइन, अब
हजुर हजुर। भनेपछि सूर्य ग्रह बलियो भएको मान्छेले जनताको मनोभावना बुझेको हुन्छ।
राजनीति नै गर्छ, बुझ्छ उसले, राज्य सत्ता चलाउन सक्षम हुन्छ होइन।
हजुर
जस्तो तपाईँको उहाँले धेरै गृहमन्त्री हुँदै गर्दाखेरि, उप प्रधानमन्त्री हुँदै गर्दाखेरि यता 26-27वटा फाइलहरू खोल्दै गर्दाखेरि होइन, अनुभव पनि छ नि त होइन।
हजुर। छ आँट पनि छ, समाएको पनि हो, बेचन झालाई समाएको हो, हेर्नु
अहिले कम समाएको पनि हो, गर्न खोजेको पनि हो। अहिले सबैभन्दा सबैलाई डरै यो पुराना पार्टी भ्रष्टाचारीहरूलाई डरै के भने रवि लामिछाने आयो भने खत्तम बनाउँछ यसले, खाइदिन्छ, यसलाई जसरी पनि भित्र पार्नुपर्छ, यसलाई चाहिँ खोरमा हाल्नै पर्छ, यो ननिस्किदियो भने हामी सफल भयौँ भन्ने कुरो उनीहरूलाई लाग्छ कि
खाइदिन्छ, देशै खाइदिन्छ। तर खास चाहिँ कसलाई भारी छ गुरु? यो भएको चाहिँ कसलाई?
होइन।
गगनलाई भयो कि गगनलाई भयो कि?
होइन, यस्तो अब हिजोका जो जो भ्रष्टाचारी छन् नि, जस्तो जसका नाममा फाइल थिए होइन, इभन हाम्रा शेरबहादुरकै कुरा पनि आयो होइन, आर्जु देवाको कुरा आयो होइन, अब यसमा अब गगन थापाको पनि कुरा आयो, रमेश लेखककै पनि कुरा आयो होइन।
हजुर हजुर। आर्जु देउवाको। हजुर।
यो जति पनि यो प्रतिशोध जुन छ नि, उहाँ रविमाथि जति पनि प्रतिशोधहरू भएको छ होइन, किनभने अब अहिले राज्यले पछिल्लो समयमा अलिकति मुटु भएको मान्छे, दरिलो मान्छे भयो भने देशमा साँच्चै नै परिवर्तनको एउटा जनतालाई चाहिँ एउटा आश्वासन अथवा आश्वासन मात्रै नभएर कामै गरेर देखाउने खालको व्यक्तित्व भनेको मैले चाहिँ एउटा रवि लामिछानेमा त्यो गुण चाहिँ देख्छु कि
अब रविको के होला गुरु? हामी अन्तिममा छौँ, अब रविको के होला, कस्तो लाग्छ तपाईँलाई रविको?
होइन। देशले एउटा आवश्यकता हेर्नु है, अब हरेक यो त अहिले त यो अहिले प्र्याक्टिस भइरहेको हो कि होइन, यसले गर्दा कस्तो हुँदो रहेछ, यसले गर्दा देखेको छैन नि त होइन।
हजुर हजुर।
नयाँ नयाँ एउटा मान्छेले एउटा प्र्याक्टिस भइरहेको हो है।
हजुर।
अब यो प्र्याक्टिसको समय सकिएपछि आउने भनेको रवि नै देख्छु म चाहिँ है।
हजुर।
किन भनेको अब तपाईँको चुनावै भएर जाँदाखेरि पनि होइन, वास्तवमा भन्यो भने एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ युवाहरूको पार्टी बनाएर होइन, युवाहरूको पार्टी बनाएर अगाडि आउँछन् अथवा नयाँ युवाहरू काहीँ न काहीँ अब सङ्गठित भएर नयाँ पार्टी खोल्ने रे भनेको नि सुनिँदैछ सुन्न चाहिँ होइन।
हजुर। हजुर।
तर पनि एउटा रवि लामिछानेकै अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै अगाडि चाहिँ ल्याउने कि भनेर त्यहाँ पनि रणनीतिहरू राम्रै भएर मलाई सुनिरहेको छु है।
हजुर।
अब यसरी चाहिँ निर्वाचनमा आयो भने जनताले पनि मलाई लाग्छ एकचोटि न्याय गर्छन् जस्तो लाग्छ अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो रवि लामिछानेको पक्षमा। किनभने एउटा अहिले पछिल्लो समयमा एउटा भनौँ न उन्मुक्ति, एउटा देशलाई चाहिँ एउटा यो सङ्कटबाट उतार्न सक्ने खुबी भएको मान्छे चाहिँ रवि लामिछाने नै हो कि जस्तो लाग्छ कि।
हस् गुरु, समय दिनुभयो, धन्यवाद।
हस्, एउटा अन्तिममा है, अन्तिममा एउटा यो 82 सालको दुःख सुख पिर मार्का जे जे सबै कुरा छोडौँ है, यो शुभ दसैँको उपलक्ष्यमा चाहिँ अब भेट हुन्छ हुँदैन फेरि होइन।
हजुर। हजुर। हजुर।
सम्पूर्णमा मेरो तर्फबाट सबैमा नमन है, सबैले शुभ विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु मेरो तर्फबाट है त।
हस्, धन्यवाद गुरु।
हजुरहरूलाई पनि ल हस्।